को धुनीबेसी नगरपालिका 9 वडा नम्बर 9 को जुगेडीका 41 वर्षीय सन्तोष राई 16 भाद्र 2082मा वैदेशिक रोजगारका लागि कम्बोडिया गएको र भिसा अवधि सकिएर नेपाल आउने तयारीमा रहँदा सन्तोष राईको मृत्यु भएको खबर आएको छ। यो खबरले हामी मर्माहित भएका छौँ। उपलब्ध मृत्यु प्रमाणपत्र अनुसार सन्तोष राई गत मे 12 तारिकका दिन कम्बोडिया स्थित क्यालमेड अस्पतालको आइसियुमा भर्ना गरिएको थियो। उनलाई मस्तिष्कघात भएको गम्भीर अवस्थामा अस्पतालमा लगेको अवस्था अस्पतालको पत्रमा उल्लेख छ। उपचारकै क्रममा मे 14 तारिकमा उहाँको मृत्यु भएको छ। अस्पतालको प्रमाणपत्रले गरेको यो कागजको अनुसार मृतक सन्तोष राईको पार्थिव शरीरलाई यथाशीघ्र चाँडो नेपाल सरकारको पहलमा परिवारको आर्थिक भार बेहोर्न नपर्ने गरी सबलाई नेपाल ल्याउने प्रबन्ध गर्न सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। साथै पृथ्वी राजमार्गको सडक बर्खा अगावै सम्पन्न गर्न पनि पुनः ध्यान आकर्षण गराउँछु। धन्यवाद।